भारतको गुरुहरूको महान उपदेशहरू हिमालयन भेगदेखि तिब्बतमा आइपुग्दाखेरि अनि तिब्बतबाट चाहिँ नि यो लामा बनाउने, भिक्षु बनाउने यसको एउटा सुरुवात चाहिँ नि भएको हो। अनि त्यहाँबाट चाहिँ नि धेरै अब भारतमा चाहिँ नि धर्म लुप्त हुँदै जाँदै तिब्बतमा त्यसको एउटा ठुलो त्यसको महत्त्व बुझेर अनि त्यसको एउटा प्रचार प्रसारमा धेरै प्रचलित भएको हामीले पाउँछौँ इतिहासबाट। अनि त्यहाँबाट चाहिँ नि त्यही अनुसार, त्यही परम्परा अनुसार चाहिँ नि तिब्बतमा अहिले हामीले तिब्बतियन बौद्ध धर्म पनि भन्न सक्छ, लामाहरूको बौद्ध धर्म पनि भन्छ, तर खासै चाहिँ नि यो महायान, थेरवाद र वज्रयानको एउटा मिश्रित एउटा धर्म चाहिँ नि तिब्बती धर्म हो, धर्म तिब्बतमा भएको धर्म चाहिँ नि त्यही हो। जस्तै अब थेरवादको धर्म चाहिँ नि अहिले श्रीलङ्का, थाइल्यान्ड, बर्मा धेरै ठाउँमा चाहिँ नि एकदम प्रचलित छ। अनि महायान भन्दाखेरि चाइना, जापान, अब त्यस्तै त्यस्तै धेरै ठाउँहरूमा चाहिँ नि प्रचलित छ। वज्रयान भन्दाखेरि हामीले एउटा नेवारी जातहरूमा पनि वज्रयानको अहिले अध्ययन गरिरहेको हामी पाउँछौँ नेपालमा। तर त्यो सबै एउटै ठाउँमा समेटेर एउटै व्यक्तिले त्यसको एउटा अध्ययन गर्ने वातावरण चाहिँ नि अहिले तिब्बतमा भएको धर्ममा मात्रै पाउँछौँ, अरू कसैमा पनि हामी पाउन सक्दैनौँ। त्यसो हुँदाखेरि अब यसमा चाहिँ नि हामीले थेरवादको धर्म अनुसारको चार सत्यता, अष्टाङ्ग मार्ग, यो सबै चाहिँ नि हाम्रो एउटा मेन, एउटा बेसिक हामीले अध्ययन गर्नुपर्ने अनि त्यही अनुसारको एउटा त्यो लामा बनाउने अर्थात् एउटा भिक्षु बनाउने यो एउटा प्रविधि चाहिँ नि, प्रवचन चाहिँ नि हामीले थेरवादको अनुसार चाहिँ नि हामीले त्यो अध्ययनको अन्तरमा हामी पाउँछौँ। अनि त्यसपछि चाहिँ नि महायान मार्गीको एउटा बोधिचित्त, अनि त्यस्तै एउटा करुणा भाव, अनि शून्यताको एउटा ज्ञान, प्रतीत्य समुत्पादको एउटा विषयमा धेरै अब ग्रन्थहरूको शिक्षा, जस्तै माध्यमिका, अभिधर्म, प्रज्ञापारमिता, यिनीहरूको ग्रन्थहरूको एउटा शिक्षा गर्ने चाहिँ हामी महायानको मार्गबाट चाहिँ हामी हासिल गर्न सक्छौँ। अनि त्यसपछि वज्रयान चाहिँ नि हामी वज्रयानको माध्यमबाट चाहिँ हामी के जान्न के बुझ्छौँ भने यो तन्त्रहरू, क्रियातन्त्र, चर्यतन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्रहरूको माध्यमबाट चाहिँ नि विभिन्न किसिमको अनुष्ठान, ध्यानहरू चाहिँ नि हामी वज्रयानबाट चाहिँ नि हामी त्यो अध्ययन चाहिँ गर्न पाउँछौँ। अनि त्यसको साथसाथै ध्यानको माध्यममा कुरा गर्दाखेरि हाम्रो अहिले लामाहरूले गर्नुभएको यो नारोपाको 6 छैठौँ योगहरू, अनि त्यस्तै ध्यानको विषयमा चाहिँ नि महामुद्राको ध्यान, महामुद्राको ध्यान भन्दाखेरि त्यसको सुरुवातबाट चाहिँ नि समथा र विपासना, अनि त्यसबाट चाहिँ नि महामुद्राको ध्यान, यस्तै एउटा क्रम चाहिँ हामी भएको यो एउटा धर्म हो। अनि यसमा हामीले धेरै बुझ्न, धेरै यसमा चाहिँ नि चारवटा परम्पराहरू छ, काग्यु, निङमा, साग्या, घेलुक भन्ने। अब जुन परम्परा भए पनि एउटा शिक्षा गर्ने तरिका चाहिँ नि एउटै एउटै जस्तै छ। त्यसो हुँदाखेरि त्यसमा त्यति ठुलो अन्तर चाहिँ केही पाउँदैन। अनि हामी चाहिँ नि अहिले यो कर्म काग्युको परम्परा अनुसार यो 3 वर्ष 3 महिनाको ध्यान गर्ने एउटा तरिका चाहिँ नि यो एउटा व्यक्ति, एउटा सज्जन व्यक्तिले एउटा सुरुवातदेखि अन्त निर्वाण लाभ प्राप्तिको सम्म चाहिँ नि त्यसको एउटा पुरै शैली जस्तै, अब त्यसले एकदम एउटै मनले त्यसको एउटा अध्ययन गरेर ध्यान गर्नु भएपछि अनि त्यो व्यक्ति चाहिँ नि निर्वाण लाभ पनि पूर्ण पाउन सक्ने, त्यसो नपाए पनि त्यसले एउटा धर्मको ठुलो जग चाहिँ नि बनाउन सक्ने। अनि त्यो चाहिँ नि यो 3 वर्ष 3 महिनाको ध्यान केन्द्रमा त्यसको एउटा प्रवर्धन चाहिँ नि हामीले पाउँछौँ। दोस्रो दिन चाहिँ नि आज हुन्छ। अनि त्यसैको सन्दर्भमा म यहाँहरू सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि यसको साथसाथै यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म आजको यो कार्यक्रमको विषयमा दुईवटा कुरा चाहिँ नि भन्न चाहन्छु। अनि खासै आज यो एउटा विशेष कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ र यसको विषयमा भन्दाखेरि यो हाम्रो लामा गौतमको कठोर ध्यान सम्पूर्ण भएर बाहिर आउनुभएको यो त्यसैको एउटा सिलसिलामा हामीले उहाँलाई एउटा दीक्षान्त अथवा एउटा गुम्बामै एउटा आउनुभएको, ध्यान सम्पूर्ण भएर गुम्बामा आउनुभएको यसको एउटा स्वागत पनि हो। अनि बल्ल चाहिँ नि बिस्तारै धेरै अब मन शुद्धिकरणको विषयमा धेरै अब त्यो शिक्षाहरू लिनुपर्नेछ। अनि त्यो शिक्षाहरू सबै हासिल गरिसकेर अनि बल्ल चाहिँ नि समथ विपासना त्यो दुईटाको ध्यान चाहिँ नि कैयौँ महिनासम्म चाहिँ नि त्यसैमा ध्यान गरेर त्यो चाहिँ नि प्राप्तिको लागि गर्नुपर्ने प्रावधान छ। अनि त्यो सकिएपछि बल्ल चाहिँ नि हाम्रो महायानको ग्रन्थहरू अनि त्यसको विधि अनुसारको मन शुद्धिकरणको विषयमा हाम्रो लोजोङ भन्छ। लोजोङ भन्नाले मन शुद्धिकरणको विषयमा चाहिँ नि धेरै त्यो अनुसन्धान अथवा एउटा ध्यानको माध्यमबाट चाहिँ नि हामीले बुझ्न सक्ने, हामीले त्यो चाहिँ नि हामी त्यहाँबाट चाहिँ नि हुन्छ कैयौँ महिनासम्म चाहिँ नि त्यसैबाट चाहिँ नि। अनि त्यसको साथसाथै धेरै अनुष्ठानहरू ज्ञानहरू चाहिँ नि हासिल गर्नु र त्यसको त्यो पनि हुन्छ। अनि बिस्तारै गएर अनि वज्रयानको मार्गमा लाग्छ। वज्रयानको मार्गमा लाग्दाखेरि अनि अघि मैले भनेअनुसार यो क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, अनुत्तर योगतन्त्रको आफ्नै आफ्नै विधि हुन्छ, आफ्नै आफ्नै तरिका हुन्छ, आफ्नै आफ्नै साधना हुन्छ। र त्यो साधना पुरैको एउटा एउटा गरेर चाहिँ नि अन्तमा चाहिँ नि अनुत्तर योगसम्म चाहिँ नि पुग्छ। अनि त्यो अनुत्तर योगको फेरि भएर भित्र गुह्य, अब यिनीहरूको धेरै धेरै विधिहरू हुन्छ। अनि त्यो गुह्य, त्यो विधिहरू सबै पुरा गरेर अनि त्यसपछिको फेरि अर्को ध्यान, अब अर्थात् यो महामुद्राको उच्च श्रेणीको एउटा ध्यान, महामुद्राको ध्यानमा पनि उनीहरूले त्यो गर्नुपर्ने आवश्यकता हुन्छ। अब ती सबै अब पुरा गर्दै गर्दै चाहिँ नि 3 महिना, 3 वर्ष 3 महिना चाहिँ नि त्यतिकै जान्छ। अनि त्यसले अब पुग नपुग जस्तै समय हुन्छ। त्यसो हुँदाखेरि अब लामाहरूको एउटा ध्यान गर्ने तरिका चाहिँ यस्तै हुन्छ। अब बिहान 3 बजेदेखि उठेर त्यहाँबाट सुरु हुन्छ र बेलुका 9-10 बजेसम्म चाहिँ नि उहाँहरूले त्यो ध्यानमै संलग्न हुन आवश्यकता हुन्छ। अनि त्यसको अब बिचबिचमा हाम्रो अहिले गुरु ढुक्सङ रिन्पोछे चाहिँ नि ध्यान केन्द्रको नेतृत्व चाहिँ गर्नुहुन्छ, त्यहाँको गुरु चाहिँ उहाँ हुनुहुन्छ। अनि बिचबिचमा चाहिँ उहाँको त्यसको लागि के अभिषेक दिनु पर्यो, त्यसको लागि के शिक्षा दिनु पर्यो, त्यसको लागि के के गर्नु पर्यो, त्यो चाहिँ उहाँकै बाट चाहिँ नि प्राप्ति हुन्छ।
अनि बिचबिचमा म आफै पनि जान्छु र मैले पनि केही न केही अब उनीहरूले भलोको लागि केही न केही शिक्षाहरू, केही न केही मैले गर्नुपर्नेहरू चाहिँ मैले दिइरहेको छु। त्यसो।
आरम्भ भइसकेको छ। हजुरहरू सम्पूर्णलाई गुरुहरूको स्वागतका लागि उपस्थित भइदिनु हुनका लागि अनुरोध गर्दछु। साथै गुरुहरूलाई यस तमु धिं नेपालमा आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।